नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि मार्केट यदि हेर्नुहुन्छ भने 1.93 अङ्कले बजार घटेको छ र यो घटाइसँगै पहिलो आवरमा लगभग 11 बजेर 12 बजे 12 मिनटसम्म यदि हेर्नुहुन्छ भने 2087को लेभलमा गएको मार्केट त्यस पछाडि फेरि 11 बजेभित्रै तपाईँले हेर्न सक्नुहुन्छ 2075सम्म आएको थियो। र मार्केट आवरमा यदि हेर्नुहुन्छ भने 2074को लेभलसम्म पनि बजार गएको थियो भन्ने कुरा देखिन्छ र अन्तिम अवस्थासम्म आइपुग्दा एक अङ्कले मात्रै 1.93 अङ्कले मात्रै बजार घटेर बन्द भएको छ। आजको मार्केटलाई त्यो अर्थमा अनडिसिजन भनेर भन्न सकिन्छ भने 101वटा कम्पनीले कमाएका छन्, 135वटा कम्पनीले गुमाएका छन्, 11वटा कम्पनी मात्र हामी अनचेन्ज देख्न सक्छौँ। र टप गेनरको कुरा गर्नुहुन्छ भने ENL, MSHL र BNHC मान्डुले 10%, 9%, 8%को हाराहारीमा कमाएका छन् भने टप लुजरमा यदि हेर्नुहुन्छ भने MKHLले 6.40% र JBBD 87ले 5.53%ले गुमाएको छ भन्ने कुरो देखिन्छ। त्यसै गरी आजको कारोबार रकम हिजो अस्तिको तुलनामा केही बढी छ, 4 अर्ब 38 करोडको कारोबार रकम हामी देख्न सक्छौँ भने आज हाइड्रो पावर सेक्टरले केही कमाएको छ, त्यसै गरी इन्भेस्टमेन्ट र होटल सेक्टरले केही कमाएको छ र माइक्रो फाइनेन्स सेक्टरले केही कमाएको छ भने अरू सब इन्डेक्सहरूले चाहिँ गुमाउनेमा छन्। ट्रेडिङ इन्डेक्स भने 1.96%ले कमाएको हामी देख्न सक्छौँ। गुमाउनेमा सबैभन्दा धेरै ब्याङ्किङ फाइनेन्स सेक्टर 2% भन्दा बढीले गुमाएको छ भन्ने कुरा चाहिँ देखिन्छ। अब यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पाटोमा लाग्छौँ, के छ त मार्केटको यो अवस्थामा अब कसरी अगाडि बढ्न सकिन्छ र विकली क्यान्डलबाट पनि हामी हेर्दाखेरि के देख्न सकिन्छ त्यो बारेमा पनि जानकारी दिनेछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिनु भएकोमा धन्यवाद भन्दै मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो र यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले Apsara Sarul travel and tour private लिमिटेडलाई contact गर्न सक्नुहुन्छ। यहाँ मार्फत तपाईँहरूले संसारको जुनसुकै ठाउँमा जान र त्यहाँबाट फर्कनको लागि सस्तो र भरपर्दो हवाई टिकट राख्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले विभिन्न नम्बरहरू दिएको छु। मेरो फेसबुक पेजलाई आएर फलो लाइक गरिदिएर आफ्नो जर्नीलाई कसरी सहज बनाउन सकिन्छ त्यो बारेमा हामीसँग क्वेरी गर्न सक्नुहुन्छ है त। अब पनि म टेक्निकल पाटोमा लाग्छु। बजारको यो अवस्थालाई मैले अस्तिदेखि पनि मार्क गरिराखेको छु। यो एरिया भनेको हामी अहिलेसम्मको अवस्थामा 2100देखि 2065को लेभलसम्म यदि हेर्नुहुन्छ भने एउटा साइडवेज जोनमा चाहिँ बजार चलिरहेको छ भन्ने कुरा देखिन्छ। न मार्केट योभन्दा तल जान सकेको छ, नभन्दा योभन्दा माथि जान सकेको छ। अब यो यसमा कता ब्रेकआउट दिन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। यदि 2065 भन्दा तलतिर ब्रेकआउट दिन्छ भने त्यो हाम्रो लागि नेगेटिभ हुन सक्छ भन्ने कुरा देखिन्छ भने 2065 भन्दा माथि नै ब्रेकआउट दिन्छ, 2100 भन्दा माथि ब्रेकआउट दिन्छ भने यो चाहिँ हाम्रो लागि पोजिटिभ सिग्नल हुन सक्छ भनेर हामी बस्न सक्छौँ। र यो हप्ता पुरै इन्डिसिजन नै मार्केट बनेको कुरा यहाँबाट देख्न सकिन्छ भने यसलाई मैले विकली क्यान्डललाई लगाउने हो भने विकली क्यान्डलबाट हेर्नुहुन्छ भने, सरी आवरली क्यान्डल भयो, विकली क्यान्डलबाट यदि हेर्नुहुन्छ भने यो हप्ताको क्यान्डल अलिकति इन्डिसिजन यहाँ देख्न सक्नुहुन्छ। यसलाई सम्भवतः हामी बुलिस हरामीको सिग्नल मान्न सक्छौँ। बुलिस हरामी यस्तो क्यान्डल हो जसले मार्केटलाई माथि जानको लागि सहयोग गर्छ भन्ने कुरा देखिन्छ। एउटा लामो झरिसके पछाडि, अघिल्लो हप्ता झरिसके पछाडि एउटा सानो क्यान्डल बनेर जुन चाहिँ यो भित्र हराएको छ, एउटा हरामी क्यान्डल हो भन्ने कुरा देखिन्छ जसले मार्केटलाई बढाउन मद्दत गर्छ भन्ने कुरा देखिन्छ। तल घट्दै गर्दाखेरि यो एउटा रिभर्सल क्यान्डल पनि हो। यो सिङ्गल क्यान्डल यदि हेर्नुहुन्छ भने इन्भर्टेड ह्यामर क्यान्डल भनेर पनि हामी देख्न सक्छौँ है त। विकलीबाट हेर्नुहुन्छ भने केही पोजिटिभ आशा लाग्ने ठाउँ चाहिँ यहाँनिरबाट हामी देख्न सक्छौँ। तथापि मार्केट रेगुलर चलिरहँदाखेरि कतातिर बन्द हुन्छ त आगामी हप्ता, त्यसले चाहिँ मार्केटमा के गर्ने भन्ने कुरा चाहिँ निर्धारण गर्छ। मैले बारम्बार यो हप्ताभरि नै यही कुराहरू दोहोऱ्याइरहेको छु र आज पनि यही नै भन्न चाहन्छु। अब इन्डिकेटरको कुरा गर्नुहुन्छ भने हिजो र आजमा खासै इन्डिकेटरमा त्यस्तो धेरै फरक चाहिँ देखिँदैन जस्तो देखिन्छ। जस्तो सुपर ट्रेन्ड पोजिटिभ नै छ अहिलेसम्म, इचिमोको क्लाउडको कन्भर्जन लाइन र बेस लाइनको बिचमा प्राइस छ भने त्यो पनि हाम्रो लागि पोजिटिभ नै छ अहिलेसम्म। बोलिङ्गर ब्यान्डको अवस्था यदि हेर्नुहुन्छ भने मिडल ब्यान्ड आसपासमा आइसकेको छ, लगभग 2057को लेभलमा मिडल ब्यान्ड छ। 2020 आसपासदेखि मिडल ब्यान्ड यो लेभल भनेको 2034 को लेभलदेखि मिडल ब्यान्ड यो लेभलबाट बसिरहेको थियो भने अहिले 2060 आसपास पुगेको छ। मिडल ब्यान्डमा सपोर्ट लिने ठाउँ नजिकै पुगेको छ, त्यो कारणले गर्दा यो लेभलमा सपोर्ट लिएर मार्केट बढ्न सक्छ भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ यहाँनिर हामीले पाएका छौँ। त्यसैले हामी वेट एन्ड वाच गर्न सक्छौँ है त। स्टोकास्टिक आरएसआई यदि हेर्नुहुन्छ भने 17 र 7 को लेभलमा पुगेको छ भन्ने कुरा देखाउँछ भने अरू इन्डिकेटरको कुराहरू पनि हामी गर्छौँ। तपाईँले यदि यस्तो इन्डिकेटर लगाएर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो तपाईँले बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङ जुन अनलाइन पनि हुन्छ, फिजिकल पनि हुन्छ, त्यसमा जोइन हुन सक्नुहुन्छ भने तपाईँले आफूसँग भएको स्टक एनालाइसिसको लागि हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। अब आज यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ, मुभिङ एभरेजमा एउटा रेसिस्टेन्स जुन बनिरहेको छ त्यसभन्दा मुनि नै छ भन्ने कुरा देखिन्छ। अहिलेसम्म नेगेटिभै छ भन्ने कुरा देखाउँछ। आरएसआई भने साइडवेजमै बसिरहेको छ भने एमएसिडीमा तपाईँले हेर्न सक्नुहुन्छ आज नेगेटिभ क्रसओभर भएको छ। यो हाम्रो लागि अलिकति नेगेटिभ हो, एमएसिडीको नेगेटिभ क्रसओभर। तथापि हामी प्राइस एक्सनबाट हेर्दाखेरि 2065 को लेभललाई हामीले वाच गर्न सक्छौँ र यो 65 को लेभलभन्दा तल क्लोजिङ नहुँदासम्म वेट एन्ड वाच गर्न सक्छौँ भन्ने कुरा मैले तपाईहरुलाई आज जानकारी गराउँछु है त। आजको भिडियो अलिकति सर्टकट पनि भयो होला। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिँदै जानु होला भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।